So what's up guys, it's Banu here. So guys, अहिले चाहिँ बिहानको 4:30 भइरहेको छ र आज चाहिँ मेरो अस्ट्रेलियाको लागि फ्लाइट छ। सो सबै प्याकिङ भइसक्यो है, सामानहरू रेडी छ है। इग्नोर this, सामानहरू सबै प्याकिङ भइसक्यो र म नि हल्का फुल्का रेडी भइसकेँ। अनि अब एकछिनमा चाहिँ 5 बजीतिर हिँड्नुपर्छ। अनि यहाँबाट चाहिँ फर्स्टमा पोखरा जाने, पोखराबाट काठमाडौँ, अनि काठमाडौँबाट बेलुकी चाहिँ मेरो 11:30को फ्लाइट छ होइन। सो मम्मी पनि रेडी भइसक्नु भयो, मम्मी आउनुभयो, आमा यहाँ हुनुहुन्छ, ड्याडी चाहिँ तल आउनुहुन्छ, आउँदै हुनुहुन्छ माथि होइन। सो सबै प्याकिङ भइसक्यो। सो अब एकछिनमा चाहिँ निस्किनु पर्ने हुन्छ है त। सो अब चाहिँ निस्किनु लाग्यो होइन, सामानहरू यहाँ छ।
सबै सुख शान्ति मिलोस्, कसैले हेप्न नसकुन्, यात्रा राम्रो सफल होस्, राम्रो भइरहेछ, अझै राम्रो राम्रो हुँदै जाओस्, तिम्रो इच्छा पुरा हुन जाओस्।
साला ये दुख काहे खत्म नहीं होता बे?
सो गाइज, हामी चाहिँ एयरपोर्टमा आइसक्यौँ होइन। ड्याडी अगाडि हुनुभयो, म चाहिँ डराउँदैछु। आमा चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ। यस्तो छ नयाँ एयरपोर्ट होइन, राम्रो भने चाहिँ म फर्स्ट टाइम आउँदैछु यहाँ। ए मम्मीहरू त उतै हुनुभयो, मम्मीहरू हिँड्नै सक्नु भयो। त्योहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। खतरा है, सरसफाइ राम्रो रहेछ यार, राम्रो लाग्यो पोखरा एयरपोर्टै। अहिले नयाँ एयरपोर्ट है, यो चाहिँ पुरानो होइन, नयाँ हो। यस्तो छ। अब यहाँबाट चाहिँ 8:30को फ्लाइट छ हाम्रो। 8:30मा हिँडेपछि त्यही 35 मिनटमा पुगिन्छ होला। अनि 35 मिनटमा पुगेपछि बेलुकी चाहिँ उताबाट 11:30को छ है, 11:30को छ। भित्र मात्रै छ त ट्याक्सी, मैले त बाहिर कति देखेन है, बाहिर देखेको थिइनँ, बल्ल यहाँ देखिरहेको छु। लास्टै गर्मी छ यार। अघि नै चाहिँ पानी परेको थियो, अहिले चाहिँ अलिक परेको छैन। प्लेन डिले हुन्छ कि जस्तो लागिरहेको छ मलाई, हेरौँ के हुन्छ। सो हामी चाहिँ भर्खर चेक इन गरियो होइन, चेक इन गरेर यहाँ बसिरहेछौँ। अनि सबैले नागरिकता ल्याएछौँ, आमाले चाहिँ छुटाउनु भएछ होइन। सो बल्ल बल्ल छिर्न दियो भित्र। सो 8 बजिरहेको छ अहिले चाहिँ, अब आधा घन्टापछि छ हाम्रो फ्लाइट सायद। कता गयो त्यो पनि हुनसक्छ है, बुद्ध एयरको त्यता छ। डर लागेन मम्मीलाई? आमा डर लागेन तपाईँलाई? ड्याडीलाई?
लागेको छैन, खुसी लाग्छ, कता कता अलिकति ग्यास ग्यास।
आमा तपाईँलाई डर लाग्यो कि लागेन त नि आमा? लागेन?
फेरि के भएको?
फेरि झ्याल खोल्नु होला नि प्लेनबाट। ल हामी चाहिँ चेक इन गरियो होइन, चेक इन गरेर यहाँ टक्क बसमा चढ्न लाग्यो। प्लेन चढिन्छ कि भनेको फर्स्टमा बस चढेको थिएँ। यहाँ बस्नुभएको छ आमाहरू। त्यहाँ पानी परिरहेको अहिले ल। ए पानी परिरहेको, आमाहरू अगाडि जानु भइसक्यो, अगाडि आमाहरू। Bye bye Pokhara.
यता हो तपाईँहरू रेडीमा, यता यहाँ एबी यहाँ।
यहाँ ड्याडी है?
अँ।
मेरो यहाँ।
अब चाहिँ हामी उड्न लाग्यो है। आमाको टाउको दुखेको छ कि? आमाको टाउको दुखिसकेको छ यहाँ। ए, मम्मी ड्याडी हुनुहुन्छ यहाँ। सिट बेल्ट बाँध्नु।
विमानभित्र धुवाँ भरिएको खण्डमा विमान बस्ने पट्टीहरू पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि यहाँहरूको अगाडिको सिटको खल्तीमा राखेको सुरक्षा सम्बन्धी कार्ड गर्नुहोला। धन्यवाद। Dear valued passengers, we have just briefed about
सो हामी चाहिँ अहिले एयरपोर्टबाट निस्किसक्यौँ है। अनि यहाँ ब्यागहरू कलेक्ट गरेर अब ट्याक्सी खोजेर जानु लाग्यो। ट्याक्सी खोजेर अब दिदीकोमा गइन्छ, त्यतै बसिन्छ होला। अनि बेलुकी अब एकैचोटि बेलुकी निक्लिन्छ है।
कहाँ पुग्ने तपाईँहरू?
यहाँबाट बोरेटारसम्मको 1300, 1300, 1300। जाउँ जाउँ, छिटो हिँड्नु। अहिले निस्किएको थियो, अहिले फेरि यही गेटबाट छिर्नुपर्छ। Welcome to Nepal अहिले। Thanks for visiting Nepal.
दाइ नमस्कार, आमा नमस्कार, माइजू नमस्कार।
नमस्कार।
तिमी कहाँबाट आयो अहिले?
म यहीँ बर्दिवास।
बर्दिवास हो?
नाम के हो तिम्रो?
सुशील।
सुशील के?
सुशील के हो?
सुशील मगर।
मगर हो? बाबा मम्मीको नाम नि?
बाबा मम्मीको नाम? बाबा त गाउँमै छोडेर आयो।
किन छोडेको त नि?
जहिले मम्मीले पिट्छ।
हो, किन पिटेको?
रक्सी खाएर मातेर आउँछ, पिट्छ।
अनि नखाऊ, खाना हुन्न बाबा, नखानु भन्दैनौ तिमीले?
फेरि त्यो भन्यो भने ड्यामकी ड्याम कुट्छ।
तिमीलाई पनि कुट्ने कि?
अँ।
ए, कस्तो माया नलाग्ने।
पढेर आयो, खुसी लाग्यो।
माया लाग्छ कि लाग्दैन त बाबाको?
बाबाको? गाउँमा त गर्थ्यो त हौ मलाई, आजकल त गर्दैन।
ए, तिमीले मासु खान्छ खान्नौ?
खान्न।
किन छोडेको त नि?
मासु खाने होइन, मासु त थुक्दा पनि छुँदैन।
छुँदैन?
चढै चाहिँ छुँदैन, छुँदैन। किन त नि भन्दै गरे?
अनि घरमा तिमीलाई अलग्गै तरकारी अलग्गै बनाएर खान्छौ?
म त आफ्नो आफ्नो लागि नै।
अनि खायो भने के हुन्छ भन्दै गरे?
खायो भने त पाप त लाग्ने हो नि, अरू के होला?
अरूले मासु खायो भने तिमीलाई के ल्याइदिनुहुन्छ त नि मम्मीले?
अरूले, मैले मासु खायो भने?
होइन, घरकोले।
घरमा मासु पकाएर तिमीलाई के
दाइले, भाइले, मम्मीले मासु खाएको बेला।
मलाई? दालै पकाइदिन्छ।
ए, दालसँग खान्छौ?
खा कि खा भनेर भन्नुहुन्छ कि भन्नुहुन्न अरे मम्मीले?
खा कि खा भन्छ।
अनि तिमी चाहिँ?
नै भयो भन्छु।
अब कहिले खाने कि नखाने?
नखाने।
कहिले नखाने? खानु मन लाग्यो लाग्दैन?
छैन, त्यस्तै उयो हो क्या।
मन नै उयो हुन्छ खा खा भन्दाखेरि।
के हुन्छ अब?
खानु उयो गर्छु होइन, खान्न कि खान्न भन्छु।
मरे नि खान्न, कहिले खान्न?
खाजा के खान्छौ त नि?
अस्ति नै मामाले तिमीलाई के किनिदिनु भएको थियो?
ओरिया बिस्कुट अनि अर्को के भन्छ?
पार्लेजी।
पार्लाजी।
सो गाइज, म चाहिँ अहिले दिदीकोमा आइसकेँ होइन, बिहान आएको। कति बजीतिर आएको थियौँ मम्मी?
हामी 9:30 बजीतिर।
9:30 बजीतिर आएको थियौँ। अब चाहिँ यहाँ यसो दिदीकोमा रेस्ट गरियो। टाउको पनि दुखिरहेको थियो, त्यही भएर अघि भिडियो बनाएन। अहिले चाहिँ अलि आराम भएको छ। अब 2-3 घन्टापछि चाहिँ निस्किनु पर्ने हुन्छ है। 11 बजेको फ्लाइट हो, सो 8 बजीतिर पुग्नुपर्ने हुन्छ। दिदी यहीँ बसिरहनु भएको, आमा नि यहीँ, मम्मी यहीँ, भिनाजु यहाँ बसिरहनु भएको छ। ए भिनाजु सुतिसक्नु। म त कहाँ। अनि ड्याडी आउँदै हुनुहुन्छ। अनि आज चाहिँ आमाले पहिलोचोटि प्लेन चढेर आउनुभएको है। कस्तो थियो अनुभव प्लेन? डर लाग्यो लागेन?
लागेन बाबु, राम्रो भयो।
राम्रो भयो? कस्तो हुँदो रहेछ माथि उठ्दा?
रमाइलो हुँदो रहेछ, लामो बाटो हिँड्न पाए हुन्थ्यो भनेको थिएँ मैले
छिटै आइयो हामी 20-25 मिनटमा। त्यही नि कुहिरोले देखिएन राम्रोसँग।
कुहिरोले देखिएन।
सो वेदर राम्रो रहेनछ, कुहिरोले चाहिँ राम्रोसँग देखिएन है, अलिअलि मात्र देखियो माथिबाट भ्यू। ड्याडी चाहिँ तन्की तन्की हेर्नुभएको थियो झ्यालबाट। के देख्नुभयो त तन्किएर तपाईँले ड्याडी?
मैले देखेर तलका घरहरू,
सानो घर देखिएको थियो।
पाखा।
अलिअलि बाटोको डोरेसो देखियो।
रमाइलो लाग्यो।
सो रमाइलो भयो है, फर्स्ट टाइम एक्सपिरियन्स गर्नुभयो ड्याडी मम्मी आमाले।